हेलो गाइज, हेर्नुस् है, रुममा आएको, रुममा आउँदा त बुढो सुतिराखेको रहेछ। यहाँ यस्तरी कापी र कलम च्यापेर यो कापी कलममा के लेखिएको छ, हिजो ऱ्याप लेख्ने पनि बुढै हो है। अब आज के लेखिएको रहेछ म यसो पढेर तपाईँहरूलाई सुनाउँछु है त। है त के लेखिएको रहेछ है त तपाईँहरूलाई सुनाउँछु ल। कविता लेखिएको रहेछ। कविताको शीर्षक छ रिसालु बुढी। मेरै बारेमा रहेछ है त। मेरो बुढी सधैँ रिसाउने, रिसाएको बेला चियामा पनि नुन मिसाउने, ढिलो आउँदा ढोकाको चुक्कु लगाउने, मेरो बुढी सधैँ रिसाउने। डल्ले खुर्सानी हुन्छ पिरो, मेरो बुढीको तरकारी पकाउने छ ढङ्ग जिरो। तौल बढेर भएको छ 100 किलो, आवाज पनि लाग्न थाल्यो अब अमिलो। यताउता हिँड्न खोज्दा गर्छे ल्याङल्याङ, रिसाउँदाखेरि पिट्छे मलाई ड्यामकी ड्याम। शरीरभरि बनाइदिन्छे रातो निलो डाम, आफू आनन्दले बस्छे मलाई भने गर्न लाउँछे सबै काम। मेरो बुढी सधैँ रिसाउने, रिसाएको बेला फकाउन नसक्ने। हेर्नुहोस् त गाइज, यस्तो कविता लेखेछ मेरो बारेमा।